दर्शकवृन्द नमस्कार। आज हामी राजा ज्ञानेन्द्र शाहले नेपालगञ्जमा 72औं जन्मदिन मनाए भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। स्थानीय सोल्टी होटल प्राङ्गणमा 3 घण्टा बसेर राजाले सर्वसाधारणको आशीर्वाद लिएका छन्। बिहान 10 बजेदेखि 1:15 बजेसम्म देशभरिबाट आएका शुभचिन्तकहरूले राजालाई बधाई तथा शुभकामना दिएका थिए। राजालाई जन्मदिनको शुभकामना दिन जानेहरू थरीथरीका थिए। पूर्व राजालाई नागरिक अभिनन्दन पत्र चढाउने, स्वास्तिक वाचन, कविता भन्नेदेखि शीतल चिनीको बिरुवा दिनेसम्म काम भयो। जन्मोत्सवको अवसरमा गठन गरिएका विभिन्न समितिहरूले पूर्व राजालाई नागरिक अभिनन्दन पत्र चढाउँदै राष्ट्रिय स्वाधीनता रक्षा र समावेशी प्रजातन्त्रका लागि राजतन्त्र अनिवार्य रहेको बताए। नेपालगञ्जमा गठन गरिएको जन्मोत्सव समारोहका अध्यक्ष दीपक बहादुर सिंह, काठमाडौँबाट आएका समितिका अध्यक्ष यज्ञप्रसाद आचार्यले चढाएको नागरिक अभिनन्दन पत्रमा राष्ट्रिय एकता, अखण्डताको रक्षा राज संस्थाले मात्रै गर्न सक्ने भन्दै अहिले नेपाली जनता अभिभावकविहीन भएको उल्लेख गरेका छन्। देशमा भ्रष्टाचार बढेको, राष्ट्रको अस्तित्व नै संकटमा परेको भन्दै राजा समर्थकहरूले देशलाई सुडान हुनबाट बचाउन आग्रह गरे। उनीहरूले राजाले चाल्ने हरेक कदममा साथ दिन तत्पर रहेको बताउँदै राज संस्था नभई देशको उन्नति प्रगति हुन नसक्ने बताए। दोलखाबाट आएका शिवहरि कार्कीले राजालाई निर्मल निवासमा रहेका जालझेलका मान्छेबाट बच्न सुझाव दिए। हरेक दशैं तथा जन्मोत्सवमा राजालाई बधाई दिन पुग्ने कार्कीले राजाले कु गरेपछिको पथलैया भ्रमणका क्रममा छिटोभन्दा छिटो सरकार सञ्चालनको जिम्मा पार्टीहरूलाई दिन सुझाव दिएको स्मरण गराए। मैले पथलैयामा यति भन्दा दरबारका आसेपासेले मलाई बौला भन्न भ्याएछन्, कार्कीले भने। राज संस्थाको अन्त्य भएपछिको दशैंमा टीका लगाउन जाँदा राजा ज्ञानेन्द्रलाई पथलैयामा मैले भनेको सही भयो सरकार भनेको थिएँ। राजाले मुन्टो हल्लाए। नेपालगञ्जको प्रचण्ड गर्मीमा लामो लाइनमा बसेर शुभचिन्तकहरूले राजालाई बधाई तथा शुभकामना दिएका थिए। नेपालगञ्जका मेयर एवं राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा, ओम प्रकाश आजाद, गणेश थापा, ऋषिराज देवकोटा, एकीकृत राप्रपा राष्ट्रवादीका तेज नारायण कडेल लगायतका स्थानीय नेताहरू राजालाई शुभकामना दिन पुगेका थिए। झापादेखि कञ्चनपुरसम्मका मानिसले नेपालगञ्जमा आएर पूर्व राजालाई शुभकामना दिएका छन्। राजाले सर्वसाधारणको आशीर्वाद लिइरहँदा पूर्व रानी कोमल, पूर्व युवराज्ञी हिमानी बाहिर निस्किएनन्। पूर्व युवराज पारस र छोरा हृदयेन्द्र बाहिर देखिएका थिए। पूर्व युवराज पारस समर्थकहरूसँग फोटो खिचाउन भ्याएका थिए। 10 देखि 1:15 बजेसम्म सर्वसाधारणसँग आशीर्वाद लिएका राजा त्यसपछि केही बेर आराम गर्न होटलभित्र गएका थिए। त्यसपछि राजाले विशिष्ट व्यक्तिहरूसँग बसेर लन्च खाएका थिए। लन्चमा राजपरिवारका अन्य सदस्यहरू सामेल थिएनन्। राजाले बिहान बागेश्वरी मन्दिरको दर्शन गरेका थिए। त्यस क्रममा नेपालगञ्जका सिंहले नेपालगञ्ज बिस्तारै उपेक्षित हुँदै गएको बेलामा शाह वंशका राजा ज्ञानेन्द्रको जन्मोत्सव यहाँ मनाएर खुसी तुल्याएको बताए। राजा समर्थकहरूका अनुसार राजपरिवारले साँझ परिवारका सदस्यहरू बसेर जन्मदिन मनाउने कार्यक्रम रहेको छ। राजाका बहिनी, ज्वाइँदेखि अन्य नातेदारहरू समेत नेपालगञ्ज आएका छन्। धन्यवाद।